सुस्केरा उही थकाइ फरक, पीडा उही दुखाइ फरक, मानिस उही सोचाइ फरक, कर्म उही भोगाइ फरक। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु प्रिय भ्युअर्स, कलाकार शिशिर बङ्देलज्यूको यो दुई लाइनसँगै आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। प्रिय मोती दिदी, अभिवादन। सामाजिक सञ्जालमा अहिले जताततै तपाईँको भिडियोहरू छरिएका छन्। त्यहाँ तपाईँको दुःख, तपाईँको सङ्घर्ष, तपाईँको कथा, तपाईँको सुस्केरा छरपष्ट देखेको छु। दुई चारजनाले नराम्रो टिप्पणी गरे तापनि धेरैभन्दा धेरै नेपालीहरूले तपाईँलाई धेरै माया देखाउनु भएको छ र मैले पनि प्राय प्राय भिडियो हेरेँ र यो पत्र लेख्ने जमर्को गरेको छु। तपाईँको बोली अनि तपाईँको जिन्दगीको भोगाई, तपाईँको त्यो व्यथा अनि सङ्घर्षले अनि तपाईँको कथाले धेरैभन्दा धेरै नेपालीहरूको दिलमा छाप छोड्न सफल भएको छ है दिदी। सानै उमेरमा विवाह अनि छोटो समय श्रीमानसँगको बसाइ अनि त्यो हिंसा अनि छिट्टै श्रीमानको स्वर्गवास अनि दुई छोराछोरीलाई उज्जवल भविष्य बनाउनको लागि गर्नुभएको सङ्घर्षप्रति तपाईँलाई सलाम छ। नेपालमा कुनै उपाय नलागेपछि सुरु भएको वैदेशिक यात्रा, सुरुमा कुवेत, ओमान हुँदै लामो समयदेखि दुबई बसिराख्नु भएको थाहा पाएँ। हजुरको बोल्ने शैली आँसु मिश्रित हाँसो अनि वेदना अनि व्यथाले धेरैको हृदय छियाछिया भएको छ। श्रीमान कुलतमा फसेर सबै सम्पत्तिहरू उडाइदिएको र अन्तमा उसले पनि यस संसार छोडेर गएको। म त दोष त केही देख्दिनँ तपाईँको, तर पनि श्रीमानको मृत्युपछि समाजले तपाईँलाई नै दोष लगाएको कुरा देखेँ, त्यसमा दुखी छु। साना साना नानी बाबुहरू साथमा अनि जिन्दगीको लामो यात्रालाई पार गर्नुपर्ने, त्यो लाला बालालाई पढाउनु पर्ने, तिनीहरूलाई हुर्काउनु पर्ने, पढाउनु पर्ने सम्पूर्ण जिम्मेवारी तपाईँकै काँधमा आइपर्यो। 2 वर्षको नानीलाई छोडेर आफ्नो देश, आफ्नो भूमि, आमा बुवालाई छोडेर बिरानो भूमिमा तपाईँको यात्रा सुरु भएको देखेँ। न भाषा जान्नु, न बुझ्नु, बिल्कुल नयाँ काम, नयाँ मान्छे, नयाँ देश। जुन ठाउँमा काम गर्दा साउको पिटाइ र रुँदै रुँदै आमासँग पोखेको त्यो वेदनाले झनै मन छोएको छ। छोराछोरीको लागि नै यी सबै कुराहरू मैले गरिरहेको छु। मैले यिनीहरूको भविष्य राम्रो बनाउनु पर्छ भनी तपाईँले सबै कुरा चुपचाप सही नै रहनुभयो। तर त्यही छोराछोरीले तपाईँको दुःख नबुझेको सुनेर झनै मन दुखेको छ। छोरालाई सन्देश तपाईँले आफ्नो भिडियोबाट नै देखाउनु भएको छ। बुहारीलाई सन्देश पनि तपाईँले आफ्नो भिडियोबाट नै प्रसारण गर्नुभएको छ। महिला हिंसाको बारेमा, महिला अधिकारको बारेमा तपाईँ बोल्नुभएको छ। जो महिलाहरू हिंसामा परेका छन् तिनीहरूको अधिकारको बारेमा तपाईँले आफ्नो भिडियोमा स्पष्टसँग बोल्नुभएको छ र धेरै दिदीबहिनीहरूलाई तपाईँको भिडियोले प्रेरणा मिलेको छ। बुहारीले तपाईँले कहिले पनि दोष देखाउनु भएन, बरु छोराले नै गल्ती गरेको भए त्यसरी जिन्दगी कटाउन सकिन्न, अलग भएर बस्न बेस हुन्छ भनेर सुझाव दिनुभयो। किनभने यी सबै कुरा त तपाईँले भोग्नु भएको नै हो। नातिको भविष्यको चिन्ता अझै पनि तपाईँलाई छ।
म आशा गर्छु सबै कुरा राम्रो हुनेछ। समाजले विधवा भनेर हेर्ने दृष्टि अझै पनि परिवर्तन भएको देख्दिनँ म। अझै पनि तपाईँको उमेर छ। मेरो यो व्यक्तिगत सुझाव तपाईँलाई अन्यथा नलिदिनु होला। यदि तपाईँलाई माया गर्ने, तपाईँलाई बुझ्ने खालको कोही त्यस्तो मान्छे भेटियो भने तपाईँले दोस्रो बिहे पनि गर्न सक्नुहुन्छ है दिदी। तपाईँले देखाउनु भएको हिम्मत, तपाईँले गर्नुभएको त्यो सङ्घर्ष, त्यो आँटले आज हामी धेरैभन्दा धेरै नेपालीलाई प्रेरणा मिलेको छ। अरूको खुसीको लागि बाँच्दा बाँच्दै आफ्नो खुसी कता छोडिएको पत्तै नपाउँदो रहेछ भन्ने यो लाइन चाहिँ मलाई एकदमै मन छोएको छ। मेरो एउटै सुझाव तपाईँलाई कि तपाईँ हृदयमा एकदम ठुलो व्यक्ति हुनुहुन्छ, ती छोराछोरीले गरेका गल्तीहरूलाई माफ गरिकन फेरि पनि एकसाथ खुसीसाथ मिलेको देख्न पाऊँ, सुन्न पाऊँ। यदि यो भिडियो तपाईँको छोराछोरीले हेरिराख्नु भएको छ भने म बिन्ती गर्न चाहन्छु, कृपया आमालाई यसरी फेरि फेरि नरोवाउनुहोस्। आमाको आँसुले पोल्छ, बाटो छेक्छ, तपाईँ कहिले सफल हुनुहुन्न। हामी सबैको चाहना तपाईँहरू सबै परिवार मिलेको देख्न चाहन्छौँ, तपाईँहरू खुसी भएको देख्न चाहन्छौँ, छोरीले आमालाई माया गरेको देख्न चाहन्छौँ, नाति आमासँगै बसेको देख्न चाहन्छौँ, छोराले बुहारीलाई माया गरेको, आमालाई माया गरेको र बुढेसकालको सहारा बनाउनु भन्ने हाम्रो चाहना छ। बाँकी जिन्दगी तपाईँको खुसीमै बितोस्। तपाईँलाई धेरै धेरै शुभकामना। God bless you. तपाईँको शुभचिन्तक युजन भाइ।